प्रियहरू सम्पूर्णमा सालोम नमस्कार भन्न चाहन्छु। र यस घडी चाहिँ म तपाईँहरू माझमा हाम्रो यहाँ मिसले खोर्सानीहरू रोप्नु भएको छ होइन। सो तपाईँहरूलाई देखाउने छु होइन। अत्यन्तै सुन्दर छ कि। अनि म चाहिँ अस्ति पनि भिडियो गर्नु खोजेको, भिडियो आफै डिलिट भयो। म तपाईँहरूलाई देखाउने छु है त। यहाँभित्रमा सरर जाने। ल है हजुरहरू है, हाम्रो मिसले खोर्सानी लाउनु भएको सबै टिपिसक्नु भएको होला, यस्तो छ। अनि यता पनि जिन्जर यस्तो छ, फेरि जुका पनि छ कि के भन्ने कुरा आउँछ है। त्यो हो, हाम्रो मिसले यो अदुवा रोपिराख्नु भएको। यहाँनिर एउटा खोर्सानी रहेछ है, दामी छ। अनि म चाहिँ यो देखाउन लागेको। अनि यहाँ पनि बहुतै ठुलो रहेछ चिल्ली, आम्मामामा है, आम्मा ठुलो छ। यो चाहिँ फेरि के भन्नुहुन्छ होला है, यो चाहिँ घाँस अत्यन्तै राम्रो खान्छ नि त बाख्राहरूले, गाई भैँसीले होइन। घाँस त खान्छ, गोगुन भन्छ, यो गोगुन पनि छ, यो नेभरा हो है, यस्तो हुन्छ। ल हजुरहरू यसरी निस्किने अवस्था भयो। यो पनि तरकारी रहेछ नि, हामीलाई त थाहा नभएको होइन। अनि यो चाहिँ तरकारी रहेछ, म तपाईँहरूलाई हेर्नुहोस् त कति राम्रो फल्दो रहेछ यो, अलैँची जस्तो है, तर फुली आइसकेको छ, यत्रो ठुलो भइसकेको छ। यसको नाम चाहिँ के पो भन्दै हुन्थ्यो अस्ति नि, मैले ठ्याक्कै भुलेँ हो। यसको नाम के पो भन्दै हुन्थ्यो, मैले भुलिहालेँ कि। अब यो त, अब यो तरकारी त खाइ पनि सकियो होइन। ए माकिमा, माकिमा हो, तरकारीको नाम माकिमा। यस्तो हुँदो रहेछ है, पुरै फलेर राम्रोसँग देखिएको छैन होला। माकिमा, यो हाम्रो भाषामा बुम्बो भन्छ, तपाईँकोतिर के भन्छ है। यो चाहिँ चामलहरूसँग खानु अत्यन्तै मिठो हुन्छ, मसिनो कोदोको दान जस्तो हुन्छ, लास्टै मिठो हुन्छ भने। ल हामी छिरियो अब अत्त है। ओके हरू सम्पूर्णमा अब चाहिँ फेरि म चाहिँ किचनतिर जानुपर्ने हुन्छ है। अनि खानाहरू बनाउनु छ, यस्तै हो यही भन्न चाहन्छु। यहाँहरू सम्पूर्णमा हेरिरहनु होला। च्याउको पनि भिडियो आउनेछ, हेर्दै गर्नु होला तपाईँहरू माझमा। घाम फेरि यस्तो राम्रो लागिरहेको छ कि पुरै मौसम के भन्छ यस्तो छ, घाम लागेर झलमल छ। अब चाहिँ म चाहिँ किचनतर्फ जाँदैछु। सङ्गीत युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सङ्गीत राई युट्युब च्यानल छ। अनि यसपछि चाहिँ तपाईँहरू माझमा फेरि पनि आउने नै गर्दछु। यसपछि चाहिँ म भिडियो यहाँसम्म राख्नेछु। दिन चाहिँ जे होस् आज एकदम राम्रो छ, बब्बाल छ है त। के हुन्छ करिब म अब चाहिँ खाना बनाउनु पर्छ कि म आइसकेको छु।